नमस्ते, घुमिफिरी नेपालको यो ट्राभल ब्लगमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। आज हामी चाहिँ मुक्तिनाथ धामको बारेमा कुरा गर्दैछौँ र यो भित्र हामी चाहिँ मुक्तिनाथ कसरी जाने र यहाँको मुख्य दर्शनीय स्थलहरू के हो भन्ने बारेमा तपाईहरुसित चाहिँ हामी केही यात्रा विवरण हामी बाँड्न चाहन्छौँ। मुक्तिनाथ एउटा धार्मिक पर्यटकीय क्षेत्र हो। यो चाहिँ काठमाडौँ, पोखरा, पर्वत, म्याग्दी र भएर यो बाटोबाट जान सकिन्छ भने पोखरा जोमसोम प्लेन मार्फत पनि जान सकिन्छ। हामी आज यो काठमाडौँ पोखरा चाहिँ मुक्तिनाथसम्मको यात्रा विवरणको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। तपाईँ हामी हाम्रो घुमिफिरी नेपाल च्यानललाई साथ दिनुहोला, सँगै यात्रा गरौँ। अहिले हामी चाहिँ हाम्रो पोखरे बगर म्याग्दी माथिबाट तातोपानी नजिकबाट अगाडि बढिरहेका छौँ। यो नीलगिरी अगाडि हामी हिमाल देख्न सक्छौँ र तल कालीगण्डकी नदी छ। हामी कालीगण्डकी करिडोर अर्थात् यो चाहिँ करिडोर यो कालीगण्डकीबाट कोरोलासम्म चाहिँ जाने नाका, यो भारत र चीन तिब्बत जोड्ने यो एउटा मोटर बाटो हो। अन्तर्राष्ट्रिय एउटा सम्बन्ध स्थापित गर्ने मार्ग पनि भन्न सकिन्छ। र यो बाटोमा हामी चाहिँ तराईबाट यो चाहिँ पहाड र हिमाल क्षेत्र हुँदै तिब्बतसित जोडिन्छ। यो एउटा छोटो बाटो पनि हो र यो धार्मिक पर्यटकीय स्थल र तिब्बतलाई जोडिने बाटो भएको हुनाले यो कालीगण्डकी जो धार्मिक नदी हो जहाँ शालिग्राम पाइन्छ र मुक्तिनाथ हाम्रो विष्णु भगवान र बुद्धिस्ट धर्मसित यो चाहिँ जोडिएको छ। र हामी अहिले अगाडि बढिरहेका छौँ र यो बाटोमा म्याग्दी जिल्लाको यो दानामाथि एउटा हाम्रो झरना पनि बाटोमा पर्दछ, रूप्से झरना भन्ने। र म्याग्दी जिल्लाको बिचमा पर्वतसम्म बाटो ठिकठाकै छ र म्याग्दीको उच्च र कडा चट्टानयुक्त कालीगण्डकी तटमा भएको वीर पाखाहरूमा पनि बाटो लगभग ठिकै छ। तर केही कालीगण्डकीको किनारमा केही बाटोहरू अलिकति अप्ठ्यारो छ अझै। रूप्से सहराको आसपास म्याग्दी जिल्ला जो चाहिँ मुस्ताङको नजिकै पर्छ, बोर्डरमा पर्छ, त्यहाँ पनि बाटो अलिकति अप्ठ्यारै छ। र जब मुस्ताङ जिल्ला सुरु हुन्छ यो रूप्से सहरा माथिबाट र त्यसपछि बाटो एकदमै सरल र राम्रो बाटो छ भन्न सकिन्छ। मुस्ताङ जिल्ला यो एउटा चाहिँ नि एकदमै उच्च हिमाली जिल्ला हो र त्यहाँबाट र नीलगिरी हिमालहरू र हिम श्रृङ्खला दक्षिणतिर पर्दछ। र हामीले बच्चादेखि नै हिमाल हाम्रो उत्तरमा पर्छ भनेको आएकोमा यहाँ पुग्दाखेरि एउटा मनोरम दृश्य देखा पर्दछ। र हाम्रो चाहिँ जोमसोमदेखि हाम्रो मुक्तिनाथसम्म करिब 20 किलोमिटर बाटो एकदम यो 2700-2800 लगभग मिटरको उचाइमा रहेको मुक्तिनाथ मन्दिर जहाँ हिउँ पर्छ र त्यहाँसम्मको चाहिँ एउटा चाहिँ 20 किलोमिटर जतिको यात्रा तय गर्नुपर्दछ। र हामी अहिले चाहिँ तपाईँलाई यही बाटोमा हाम्रो लेते अनि मार्फा, जोमसोम, कागबेनी हुँदै हामी चाहिँ मुक्तिनाथसम्मको यो यात्रा अहिले चाहिँ मोटरले अलिकति सुगम बनाएको छ, मोटर बाटोले। र यो बाटो हामी अहिले देखिरहेका छौँ। यो चाहिँ हामी अहिले मुक्तिनाथ जाने बाटोमा अन the वेमा छौँ हामी। र तपाईँ देख्नुहुन्छ अहिले यतातिर चाहिँ त्यति धेरै हरियाली छैन, तर नयाँ अहिले चाहिँ नि केही नयाँ यस हावापानीसित उपयुक्त हुने खालको चाहिँ नि केही बोट बिरुवाहरू यहाँ अहिले भर्खर भर्खरै नयाँ अनुसन्धानबाट मार्फामा स्याउ फर्मदेखि लिएर केही नयाँ चाहिँ अप्नाइएको छ। र हामी उत्तरतिर एकदमै खुला डाँडाकाँडाहरू देख्छौँ र तल चाहिँ कालीगण्डकी छ। कालीगण्डकी धार्मिक नदी हो र यो कालीगण्डकीको मुख्य मुहान भनेको मुक्तिनाथबाटै आउँछ र यो मुक्तिनाथबाट माथि थोराङ पास पर्छ, जहाँ चाहिँ अन्नपूर्ण सर्किट अथवा यो लमजुङतिरबाट पर्यटकहरू यहाँ आइपुग्दछन्। र यो चाहिँ नि यताबाट म्याग्दीबाट जाँदाखेरि बाटोमा तातोपानी भन्ने ठाउँ पर्छ, जहाँ चाहिँ प्राकृतिक रूपमा तातोपानी पनि पर्दछ। यसैले हामी चाहिँ जति पनि अहिले हामी यहाँ अगाडि बाटो देखिरहेका छौँ, यो चाहिँ जोमसोम जाने बेला बाटोमा पर्ने विभिन्न ठाउँहरू पर्दछन्। योमा लेते बाटोमा पर्छ, मार्फा बाटोमा पर्छ, त्यसपछि जोमसोम आउँछ अनि कागबेनी आउँछ। कागबेनीबाट चाहिँ माथि चढाइ चढेर हामी मुक्तिनाथ पुग्छौँ। कागबेनीबाट हामी चाहिँ कोरोला नाका अर्थात् तिब्बत बोर्डर जाने बाटो र मुक्तिनाथ जाने बाटो हाम्रो चाहिँ नि कागबेनीबाट छुट्टिन्छ।
कागबेनी एउटा चाहिँ नि महत्त्वपूर्ण तीर्थस्थल हो, जहाँ हाम्रा चाहिँ दिवंगत चाहिँ नि हाम्रो पितृहरूको श्राद्ध गरेर भने मुक्ति पाइन्छ भन्ने छ। र मुक्तिनाथमा यो चाहिँ हिन्दू र बौद्ध धर्मावलम्बी र विष्णुको चाहिँ नि अवतारले यहाँ लिएको भन्ने धार्मिक मान्यता छ। र यहाँ चाहिँ 108वटा यो गौमुखी धाराहरू छ र अहिले चाहिँ त्यहाँनिर एउटा ठुलो बुद्धको मूर्ति पनि बनाइएको छ। र चाहिँ नि रानीपौवा भन्ने ठाउँसम्म चाहिँ नि अहिले गाडीहरू जान्छन् र रानीपौवाबाट सिँढी सिँढी चढेर माथि उक्लेर मन्दिर जान सकिन्छ। मन्दिरमा ज्वाला यो चाहिँ नि प्राकृतिक रूपमा पानीमा चाहिँ नि आगो बलेको, अखण्ड चाहिँ नि आगो बलेको देख्न सक्छौँ हामी। र यहाँनिर चाहिँ दुईटा कुण्डहरू छन्, यो धर्मकुण्ड, पापकुण्ड भन्ने। र यो गौमुखी धारामा स्नान गर्यो भनेदेखि हाम्रो चाहिँ नि सकारात्मक ऊर्जा प्राप्त हुन्छ र नकारात्मक ऊर्जा त्यहीँ नष्ट हुन्छ भन्ने छ। र यहाँ चाहिँ नि धेरै किसिमको मान्छेहरू वरदान माग्ने खालको कुराहरू पनि हुन्छ। र यो 2700-2700 मिटरमा भएको हुनाले अत्यधिक चिसो हुन्छ र यहाँ चाहिँ नि एकदमै छोटो समयमा धेरै चाहिँ अल्टिच्युड माथि चढिने भएको हुनाले यहाँ अलिकति चाहिँ नि यो चढाइमा लेक लाग्ने समस्या पनि हुन्छ। त्यसले गर्दा अलि विचार गर्नुपर्ने हुन्छ। अहिले हामी कालीगण्डकी किनारमै छौँ। हामी चाहिँ कुस्मा पर्वतदेखि लगातार कालीगण्डकीको किनारै किनार जाँदा कालीगण्डकीको मुहान हामी चाहिँ गौमुखी धारा भएको चाहिँ हाम्रो मुक्तिनाथ धामसम्म हामी पुग्न सक्छौँ। र यो मुक्तिनाथ धाम भनेको यो नेपालको लागि मात्रै होइन, भारत तथा अन्य देशहरूका प्रशस्त करोडौँ हिन्दू धर्मावलम्बीहरूको लागि बहुत महत्त्वपूर्ण ठाउँ हो। र यो ठाउँमा चाहिँ केही वर्ष अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चाहिँ नि यहाँ दर्शन गरेको हुनाले त्यसपछि यसको अझै ख्याति बढेको पाइन्छ। र अहिले हामी चाहिँ धेरै माथि आइसकेका छौँ। त्यसकारण चाहिँ यो सडक कालीगण्डकी सडक खण्ड अन्तर्गत पर्दछ र यहाँनिर चाहिँ माथितिर पुरै हिम श्रृङ्खलाहरू चाहिँ नि देखिन्छ। र अहिले हामी चाहिँ मार्फाको आसपासमा भएको हुनाले केही हामी हरियाली देख्न सक्छौँ। र माथितिर चाहिँ नि हिमाल, तलतिर नागबेली बाटो, बिचमा कालीगण्डकी, उबडखाबड भूमि र एक डाँडामाथि अर्को खप्टिएको डाँडाहरू जस्तो बडो मनोरम दृश्यहरू हामी देख्न सक्छौँ। तर घुम्न जानको लागि मनोरम दृश्य भए तापनि त्यहीँ वासस्थान गरेर बस्ने मानिसहरूको लागि जिन्दगी अलि कष्टपूर्ण नै देखिन्छ। र यहाँ पहिले पहिले पानी पर्ने थिएन, एकैचोटि हिउँ पर्ने थियो। तर यो अहिले जलवायु परिवर्तनको कारणले गर्दाखेरि यहाँ पनि चाहिँ पानी पर्न थालेको छ। यहाँ पनि चाहिँ नि पहिलाको जस्तो माटोको घरहरूको प्रतिस्थापन हुँदै जस्ता पाता वा सिमेन्टेड ढलान भएका यस्ता घरहरू हामी देख्न सक्छौँ। यहाँ सुविधायुक्त होटलहरू पनि हामी देख्छौँ। र यो चाहिँ नेपालको एउटा महत्त्वपूर्ण चाहिँ नि यो हाम्रो पर्यटकीय स्थल हो। जोमसोम, मुस्ताङ र लोमन्थाङ यो माथिल्ला क्षेत्रहरूमा केही वर्षसम्म चाहिँ त्यति सहज आवागमन हुन्थेन। विदेशीहरूलाई पनि यहाँ आवागमन अथवा यहाँ जान दिइँदैन थियो। अहिले आएर यो सबै खुला गरिएको छ। र यहाँबाट कोराला नाका खुलेपछि चाहिँ नि यहाँ अहिले के भएको छ भन्दाखेरि चाहिँ यहाँबाट व्यापार, बन्द व्यापार पनि अहिले खुलेको छ। यसर्थ यो चाहिँ बहुत महत्त्वपूर्ण ठाउँ हो। र यो चाहिँ नि हामी अहिले रुप्से छहरा देखिरहेका छौँ, यो बाटोमा पर्छ र यो चाहिँ नि म्याग्दी जिल्लामा पर्छ। र यस्ता किसिमका झरनाहरू दायाँ बायाँ कालीगण्डकीको सेरोफेरोमा हामी धेरै नै देख्न सक्छौँ। बर्खाकालमा चाहिँ नि यहाँ अझ यस्तो देख्न सक्छौँ, तर हिउँदोमा चाहिँ नि यहाँ यस्तो त्यति देखिँदैन। र हिउँदोमा यात्रा गर्न पनि यहाँ गाह्रो छ, किनभनेदेखि यहाँ चाहिँ अलिकति धेरै चिसो नै चिसो हुन्छ। यहाँको एकैचोटि तलबाट जाँदाखेरि एकै दिनमा हामी अहिले 5.5 घन्टा जतिमा पोखराबाट मुक्तिनाथसम्म पुग्न सक्छौँ। तर हामी चाहिँ अलिकति यो एक्लामाइटाइजेसन अथवा यो हामी चाहिँ नि अनुकूलन भनौँ न, यो तापक्रम र चाहिँ नि हाम्रो उचाइको अनुकूलित भएर चाहिँ हामी हिँडेनौँ भने हाम्रो स्वास्थ्यमा पनि असर पर्ने भएको हुनाले यो चाहिँ हामी अलिकति बिचमा आराम गर्दै अथवा 2 दिन 3 दिन लगाएर गयो भने हामी सहज तरिकाले बिना स्वास्थ्य समस्या माथि पुग्न सक्छौँ। अझ माथिल्लो चाहिँ नि कोरोला नाकासम्म जानको लागि त अझ धेरै हामीले बिचमा आराम गर्नुपर्ने, बिस्तारै हिँड्नुपर्ने र वातावरण र तापक्रम अनुकूलित भएर हिँड्नुपर्ने आवश्यकता छ। हामीले यहाँ माथि अहिले हेर्दैछौँ यो चाहिँ जुन जराबुट्टाहरू छन्, यो बिरुवाहरू छन्, यो बिरुवा ठुला छैनन्, खिङ्रिङ्ग खिङ्गर्किएका, टुमिर्किएका पौष्टिक केही आधार मतलब आहार नपाएको चाहिँ नि जीवजन्तु जस्तो देखिन्छ। र यी हिमश्रृङ्खला माथितिर हिमश्रृङ्खला बाहेक अरू कुनै पनि डाँडा अलिकति रसिला भरिला छैनन् र जे छ हावा छ, जे छ सुक्खा छ र हेर्दाखेरि बडा उराठ लाग्दो पनि देखिन्छ। तर एक दुई दिन घुम्न जानको लागि यो क्षेत्र निकै रमाइलो एक किसिमले भन्नुपर्दछ। तर यहाँको जीवन चाहिँ एकदमै कष्टपूर्ण छ, किनभने यहाँ मान्छेहरूको चाहिँ भनौँ न त्यस्तो उत्पादकत्व र उत्पादन धेरै छैन। यहाँको विशेष कोदो, फापर, स्याउ यहाँको प्रमुख नगदे बाली नै हो र पर्यटक आउने हुनाले यो पर्यटन यहाँको चाहिँ नि एउटा विदेशी मुद्रा आर्जन गर्ने ठाउँ हो। तर यहाँ चाहिँ नि के छ भने विदेशी आउँछन् भनेर अहिले नेपालीहरूलाई चाहिँ नि यहाँ अलिकति सम्मानजनक किसिमले चाहिँ आन्तरिक पर्यटकलाई हेरिएको त्यति पाइएन र विदेशीहरू भएसम्म होटलहरूमा पनि नेपालीहरूले आश्रयस्थल नपाइएको देखियो र नेपालीहरूलाई पर्यटक मान्न अझै पनि यहाँ त्यति तयार भएको देखिएन। तर व्यावहारिक रूपमा हेर्दाखेरि चाहिँ प्रति व्यक्ति खर्च जुन गर्ने हाम्रो बानी छ त्यो विदेशीहरूको भन्दा नेपालीहरूको धेरै उच्च भएको देखियो। होटलहरूमा बस्दाखेरि पनि एउटा टेबलमा दुई तिनजना नेपाली बसेको र एउटा टेबलमा पाँच सातजना विदेशी बस्दाखेरि जुन बिल आउँछ त्यो बिल विदेशीलाई तुलना गरी हेऱ्यो भने 3 टाइम्स नेपालीहरूको चाहिँ बिल धेरै आएको देखियो। र पनि कुन्नी किन हो पर्यटकीय चाहिँ होटल व्यवसायहरूले नेपालीहरूलाई त्यति प्राथमिकता दिएको देखिएन। त्यसमा सुधार ल्याउनु पर्ने नै देखियो, किनभने यदि नेपाली आन्तरिक पर्यटकहरूले यदि व्यापार वृद्धि गरिरहेका छन् भने किन नेपालीहरूलाई प्रोत्साहन नगर्ने, किन नेपालीहरूलाई सम्मान नगर्ने, किन नेपालीहरूको त्यो खर्चलाई महत्त्व नदिने भन्ने कुरा पनि हुन आउँछ। त्यसर्थ चाहिँ यो नेपालीहरू यो पोखराबाट साधारणतया हामी जाँदाखेरि काठमाडौँ पोखरा एक दिन, पोखराबाट चाहिँ तातोपानी 2 दिन, तातोपानीबाट जोमसोम 3 दिन, अनि 3 दिनको अर्को दिन बिहान, चौथो दिनको दिन बिहान चाहिँ हामी जब मुक्तिनाथ जान्छौँ त्यसै दिन हामी फर्केर चाहिँ हामी पोखरा वा बेनी वा कुस्मासम्म आउन सक्छौँ। यसरी हाम्रो चाहिँ 5 दिन जतिको यात्रा हामी काठमाडौँलाईबाट मुक्तिनाथसम्म गऱ्यौँ भनेदेखि चाहिँ यो हाम्रो स्वास्थ्यको लागि धेरै नै उपयुक्त हुने र हामी चाहिँ नि यो दर्शनीय स्थलहरू हामी हेर्नलाई चाहिँ समय पनि पुग्ने, किनभने हाम्रो चाहिँ काठमाडौँदेखि मुक्तिनाथसम्म जाँदाखेरि दायाँ बायाँ धेरै झरनाहरू, ताल तलैयाहरू र कुण्डहरू र चाहिँ नि यस्ता विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरू छन्। अहिले हामी जोमसोममा छौँ। यो जोमसोमको पुल हो। यो जोमसोमको पुलबाट हामी चाहिँ अगाडि बढ्ने क्रममा जब हामी चाहिँ कागबेनीतिर लाग्छौँ र यहाँनिर चाहिँ तपाईँ बडा आश्चर्यजनक हिमाल, हिमश्रृङ्खला र कागबेनीबाट उकालो लाग्दाखेरि त झन् एउटा भनौँ न अलौकिक स्वर्गीय चाहिँ एउटा अनुभव गर्न सक्नुहुन्छ। तर जोमसोमको चाहिँ जुन हावा छ, यो जोमसोमको हावा एकदम कडा छ र जति बिहानबाट जति जति समय चाहिँ नि हाम्रो मध्याह्न हुँदै जान्छ त्यति त्यति हावाको वेग चाहिँ नि बढी हुन्छ र त्यसकारण चाहिँ नि हाम्रो हवाई उडान पनि चाहिँ नि बिहानमा धेरै हुने गर्छ। जति दिउँसो हुँदै जान्छ त्यसपछि त्यहाँ हवाई उडान पनि हुन सक्दैन र हामी चाहिँ नि मुस्ताङबाट हामी चाहिँ पोखरातिर झर्दाखेरि हावाको वेग उल्टो हुने र मुखमा पर्ने बालुवा र साना साना चाहिँ ढुङ्गाका कणहरू पनि उड्ने भएको हुनाले र हावाले हामीलाई चाहिँ फ्रन्ट साइडबाट ब्याक साइड चाहिँ नि हामीलाई अगाडिबाट पछिल्तिर धकेल्ने भएको हुनाले हामी चाहिँ नि लगभग हिँड्न र हाम्रो पाइला सार्न चाहिँ नि हामीलाई एकदमै गाह्रो हुन्छ। यस अवस्थामा हामी मुस्ताङ अथवा जोमसोमलाई चाहिँ नि मुस्ताङको जोमसोमलाई हामी एका बिहानै छोड्यौँ भनेदेखि चाहिँ नि हामीलाई तल घाँसा लेतेसम्म आइपुग्दा त्यति हावाले चाहिँ हामीलाई सताउँदैन। तर लेतेतिर आइपुग्दाखेरि हावाको वेग धेरै कम भइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी तातोपानी, म्याग्दीको तातोपानी आएर हामी चाहिँ तातो पानीमा 1-2 घन्टा चाहिँ नि डुबेर एकदमै शरीरलाई आराम दिन सक्छौँ। त्यसपछि फ्रेस भएर हामी त्यहाँबाट आउन सक्छौँ। र अहिले चाहिँ यो हाम्रो तातो पानीको तल कालीगण्डकीको पुल तरेपछि यो पोखरे बगरबाट चाहिँ नि अहिले हाम्रो गोरेपानीतिर आउने पनि बाटोमा यो कच्ची मोटर बाटो अहिले चाहिँ छिचोलेको छ। त्यसकारण हामीले चाहिँ नि अब अहिले कच्ची मोटर बाटो हिँडेर एडभेन्चर गर्नेहरूको लागि यो चाहिँ तातोपानी पोखरे बगरबाट यो चाहिँ नि हाम्रो घारा शिखा हुँदै गोरेपानी निस्केर बनठाँटी एक्लै ठाँटी हुँदै उल्लेरीबाट हामी बिरेठाँटी के अरे तिखेढुङ्गा बिरेठाँटी भएर हामी नयाँ पुल आएर हामी चाहिँ नि यो जुन ऊ छ के अरे राजमार्गमा हामी चाहिँ त्यहाँ भेटिएर हामी पोखरा आउन सक्छौँ। तर गजबको कुरा के छ भनेदेखि चाहिँ यस्तो किसिमको ठाउँमा मुस्ताङमा यस किसिमको बाटो जुन किसिमको चाहिँ बाटो पिच गरिएको छ र सरर चाहिँ नि हामी ड्राइभिङ गरेर जाँदाखेरि एउटा अद्भुत किसिमको चाहिँ अनुभव हुन्छ। नागबेली बाटो छ, अहिले चाहिँ हल्का फुल्का पानी आउन थाले पनि ठुलो पानी आउँदैन, तर अहिले कहिलेकाहीँ बाढी पहिरोको जोखिम त निकै नै छ, किनभने तपाईँको हिउँ मात्रै पर्ने पानी नपर्ने ठाउँमा जलवायु परिवर्तनको प्रभावले गर्दाखेरि अहिले चाहिँ आकस्मिक र अत्यधिक वृष्टि, कहिले चाहिँ खण्डवृष्टि, कहिले उल्का वृष्टि हुन थालेको भन्ने चाहिँ हामीले पाएका छौँ केही वर्षदेखि। त्यसले गर्दा बर्खा बेलामा र एउटा चाहिँ कहिलेकाहीँ त हिउँद बेलामा पनि अप्रत्याशित रूपमा धेरै हिउँ पर्ने अथवा चाहिँ पानी पर्ने अथवा चाहिँ यस्तै किसिमको प्राकृतिक आपद विपदको कुराहरू पनि यहाँ देखिन थालेका छन्। यसले गर्दाखेरि चाहिँ नि अब हामीलाई यो एउटा चाहिँ ठाउँ अद्भुत ठाउँ जस्तो लाग्छ। र अहिले हामी चाहिँ नि यो चाहिँ माथि यो के भन्छ बोर्डर साइडको हामी कुरा गरिरहेका छैनौँ। हामी अहिले चाहिँ मात्रै यो हाम्रो लगभग म्याग्दीबाट हाम्रो चाहिँ नि जोमसोमसम्म पुगेर मुक्तिनाथसम्म पुगेको बाटोको अवस्था र त्यहाँको चाहिँ नि वस्तुस्थितिको बारेमा सामान्य चाहिँ नि हामी विवेचना गर्दैछौँ। र जोमसोममा एउटा एयरपोर्ट पनि छ, त्यसले गर्दा पोखरा जोमसोम हामी चाहिँ नि प्लेनबाट पनि आइजाइ गर्न सक्छौँ र अथवा चाहिँ नि हाम्रो एकतर्फी प्लेन र अर्कोतर्फ चाहिँ नि हामी चाहिँ यातायातको चाहिँ नि जमिनमा जस्तै भनौँ न बस, तपाईँको माइक्रो अथवा चाहिँ नि जिपहरू, प्राइभेट जिपहरू त्यस्तो प्रयोग गऱ्यौँ भनेदेखि हामीलाई आकाशमार्गबाट करिब 10-12 मिनटको फ्लाइट हो भनेदेखि 5.5 घन्टामा चाहिँ नि हामी यता थल यातायातबाट चाहिँ हामी पुग्न सक्छौँ। यसो गऱ्यौँ भनेदेखि हामी चाहिँ दुवैको चाहिँ नि अनुभव गर्न सक्छौँ। हामीलाई आकाशबाट हेर्दाको एउटा मनोरम दृश्यहरू पनि हामी अवलोकन गर्न सक्छौँ भने हामी चाहिँ यो के भन्छ गाडी चलाएर अथवा चाहिँ नि बसमा चढेर जाँदाखेरि जमिनबाट चाहिँ हामी त्यहाँको प्राकृतिक वस्तुस्थिति अवलोकन गरेर मजा लिन सक्छौँ। र हामी अहिले चाहिँ नि हामी घुमिफिरी नेपाल च्यानल मार्फत हामी चाहिँ यो जोमसोमसम्मको यात्रा विवरणको बारेमा चर्चा गरिरहेका छौँ। र दर्शक श्रोताहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, किनभने हामी यात्राको कुराहरू गर्छौँ, हामी यात्रालाई सिकाइको रूपमा लिन्छौँ र यात्रा एक बहु जीवनको अवमूल्य पाटो पनि हो। र हामीलाई एकचोटि चाहिँ यस्ता ठाउँहरू नयाँ ठाउँमा घुम्न गयौँ भने हामीलाई नयाँ किसिमको अनुभूति हुन्छ, हामीलाई ऊर्जा प्राप्ति हुन्छ र त्यसैले हामी घुम्छौँ, घुमेको कुराहरू तपाईँसित सेयर गर्छौँ र तपाईँहरूलाई सँगै यात्रा गराउँछौँ भनौँ न। यसकारण हाम्रो यात्रामा तपाईँहरूले जुन साथ दिनुभएको छ तपाईँहरूप्रति हामी धेरै धेरै आभारी छौँ। घुमिफिरी नेपाल च्यानललाई यहाँहरूले चाहिँ मन पराइदिनु होला र यसलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुहोला र हामीलाई अझ अरू यस्तै खालको चाहिँ नि श्रव्य दृश्य सामग्रीहरू बनाएर तपाईँहरू समक्ष बाँड्नको लागि, साझा गर्नको लागि हामीलाई अभिप्रेरित गर्नुहुनेछ भन्ने हामी सधैँ आशा गर्छौँ। दर्शक श्रोताहरू, तपाईँहरूलाई धेरै धन्यवाद छ, तपाईँहरूलाई हाम्रो नमस्कार छ। हामी घुमिफिरी नेपाल च्यानलबाट अहिले यो यात्रा विवरण तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ र आज हामी चाहिँ यो मुक्तिनाथ धाम जाने बाटोको बारेमा चर्चा गर्दैछौँ। हामी यो बाटो देखाइरहेका छौँ र अहिले चाहिँ मुक्तिनाथमा यसरी यो धेरै गाडीहरू, मोटरसाइकलहरू, बसहरू यस्तो हामी बाटोमा यत्रतत्र देख्न सक्छौँ र मान्छेहरू यहाँ विभिन्न चाहिने ठाउँमा रोकेर हिँड्दा हिँड्दै भ्लग बनाउने, चित्रहरू चाहिने लिने, फोटोहरू लिने, भिडियो बनाउने प्रशस्त तपाईँ देख्न सक्नुहुन्छ। यहाँको आर्थिक कारोबार पनि अहिले बढेको छ, यहाँको अर्थशास्त्र नै बदलिएको छ भनौँ एक किसिमले। र यो चाहिँ एकदम विचित्रको ठाउँ छ। यो एकदम नेपालबाट नजिक तर नेपालबाट एउटा टाढा एउटा बडा गजबको चाहिँ नि एउटा सौन्दर्य भएको प्राकृतिक हिसाबले अचम्मको यो ठाउँ हो। किनभने यो पोखरा जस्तो ठाउँबाट हामी 5.5 घन्टामा पुग्छौँ। यदि हामी काठमाडौँबाट 6 घन्टामा पोखरा पुग्छौँ भने यसको दूरी काठमाडौँबाट पोखरा पुग्नु र पोखराबाट चाहिँ हाम्रो समयको हिसाबले चाहिँ पोखराबाट यो मुक्तिनाथ पुग्नु उस्तै उस्तै हो, किनभने 5.5-6 घन्टामा हामी पोखराबाट पनि पुग्छौँ। यसकारण पोखरा जस्तो चाहिँ एउटा घना बस्ती भएको, सहरी बस्ती भएको ठाउँबाट 5.5 घन्टा ड्राइभबाट चाहिँ पुग्ने ठाउँ भनेको समयको हिसाबले खासै टाढा होइन। तर यहाँ चाहिँ तपाईँको धेरै नै तपाईँ टाढा आएको अनुभूति तपाईँ गर्नुहुन्छ, हिमालमै पुग्नुहुन्छ। यदि तपाईँ जाडो बेलामा तिहारपछि जानुभयो भने यो जहिले पनि यहाँ हिउँ परिसकेको हुन्छ र यहाँ हिउँ परेको बेलामा तपाईँहरूलाई चिसो, उचाइ, यो अल्टिच्युड लाग्ने अथवा लेक लाग्ने यस्तो धेरै समस्याहरू हुन्छ। चिसो बेलामा रुघाखोकी त सामान्य भइ नै हाल्यो। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँ हामीलाई कुरा गरौँ, यहाँबाट कति पैसा लाग्छ त? यसो सरस्वती चाहिँ हामीले काठमाडौँबाट मुक्तिनाथसम्मको यो चाहिँ हाम्रो यात्रा खर्च, खाना खर्च र होटल खर्च सबै गरेर 8,000 देखि 10,000सम्म खर्च हुने देखिएको छ। अब खर्च भन्ने कुरा त हरेक मान्छेमा भर पर्ने कुरा हो, कति खर्च गर्ने भन्ने कुरा। एकै दिनमा मान्छेले 8-10 हजार पनि खर्च गर्न सक्छ। तर यो हामीले 8 देखि 10 हजारको खर्च भनेको यो न्यूनतम खर्च हो। यति खर्च खानाको लागि, सुत्नको लागि र अरू सामान्य खर्च, बाटोमा लाग्ने खर्च, खाजा नास्ता गर्नको लागि 8,000 देखि 10,000 होला। कसैले 6,000 7,000मा पनि पुर्याउला, कसैको चाहिँ 12-13 हजार पनि खर्च लाग्ला, त्यो आफूमा भर पर्छ। तर हामीलाई लाग्छ एभरेजमा 8 देखि 10 हजारसम्मको खर्च भयो भने हामी सजिलै त्यहाँ पुग्न सक्छौँ। र हामी यो यात्रामा हामीलाई त रमाइलो लागेको छ, चिसो अत्यधिक छ, हाम्रो गाला सालामा सबै हावाले हानेको छ, एकदमै हुरीले उ गरेको छ। र यो बाटोमा यस्ता किसिमका प्रवेशद्वारहरू पनि तपाईँ ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ। र यो एउटा विचित्र उचाइमा हामी माथि उकालोमा माथि माथि क्लाइम्ब गरिरहेका छौँ, चढिरहेका छौँ। हामीलाई जोमसोमसम्म त हामी उचाइमा गएको त्यति हामीलाई अनुभूति हुँदैन। तर जब हामी कागबेनी पुगेर माथि लाग्छौँ, कागबेनीबाट माथि लाग्दाखेरि बिस्तारै हामीलाई स्याहाँ स्याहाँ हुने, सास फेर्न अलिकति गाह्रो हुने भएको अनुभूति हुने र चिसो पनि अत्यधिक भएको हुने र रुख वृक्षहरूको सङ्ख्या एकदमै कम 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 हुँदै गएर सामान्य अलिकति यो सङ्ख्या पिपलहरू र अलिकति जरखटिएको सामान्य बोट बिरुवाहरू एकदम कडा खालको हिउँले खाएको त्यस्तो खालको हामी बाटोको माथि पाखाहरूमा देख्न सक्छौँ। घरहरू पनि माटोले बनाएको हुँदाखेरि अहिले त नयाँ घरहरू त अब सिमेन्टेड ढलानहरू भएको राम्रो घरहरू पनि बनाइएको छ। तर पुरानो जुन माटोको घरहरूको आफ्नो कथा छ, आफ्नो महत्त्व छ, त्यो चाहिँ नि एकदम विचित्रको छ, गजब छ, रमाइलो त्यो कथाहरू सुन्दाखेरि। र पहिला पहिला जोमसोम अथवा मुस्ताङमा जसको घरको छानामा सबभन्दा धेरै दाउरा हुन्थ्यो त्यो मान्छे अथवा त्यो घर त्यो क्षेत्रमा कहलाएको एकदम धनी भन्ने गरिन्थ्यो, किनभने त्यहाँ चाहिँ दाउरा घाँस को काठहरू नपाइने भएको हुनाले धेरै तलबाट दाउराहरू बोकेर बोकाएर चाहिँ माथि लानुपर्ने अवस्था थियो। त्यसले गर्दाखेरि चाहिँ माटोको घरको छानामा यो दाउराहरू एकदम मिलाएर सुकाएर राख्ने गरिन्थ्यो। र टाढाबाट हेर्दाखेरि जसको घरमा चाहिँ दाउरा धेरै छतमा छानामा देखिन्छ त्यो घर चाहिँ एकदम धेरै धनी, किनभने धनी भएर मात्रै त्यति दाउरा जोड्न सफल भयो भन्ने किसिमको किंवदन्तीहरू सुन्न पाइन्छ। तर अब बिस्तारै जलवायु परिवर्तनको कारणले त्यस्तो किसिमको अवस्था रहेन। अहिले माथि तपाईँ झारकोट माथिको अहिले हामी छौँ र यहाँ हेर्दाखेरि चाहिँ जुन तपाईँ त्यो सङ्ख्या पिपलको चाहिँ बोटहरू देख्नुहुन्छ ती पनि ठिङ्रिङ्ग परेका छन्। त्यस्ता हरिला भरिला हामी देख्न सक्दैनौँ। घरहरू पनि तपाईँ हेर्नुभयो भने यो माटाको घर पहिलाकोमा अहिले तल थपिएको छ, केही फरक देख्न सकिन्छ। कसैले यसमाथि चाहिँ जस्ता पाता पनि लगाएको देख्न सकिन्छ, किनभने अब पानी पर्न थालेको छ। र कसैले त ढलानै गरेर चाहिँ नि सहर बजार तराईतिर बनाएका घरहरू जस्तो बनाउन पनि थालेका छन् र देखासेखी एकदमै चलेको छ। त्यसले गर्दाखेरि तपाईँ हामी यो घरहरू पनि हेरौँ र यतातिर चाहिँ यो सिसा हाल्ने पनि धेरै चलन छ। र हामी चाहिँ नि यो अहिले झारकोटको उकालो उकालो भएर हामी चाहिँ माथि रानीपौवा निस्किँदैछौँ र त्यसपछि हामी चाहिँ मन्दिर परिसरमा पुग्नेछौँ। मन्दिर परिसर पुग्नेको चाहिँ नि हाम्रो पहिले नै त्यहाँनिर चाहिँ नि हामी यस्ता रुखहरू देख्छौँ जहाँ अहिले पतझर भएको छ, पातहरू झरेका छन् र यी मान्छेहरू चाहिँ तपाईँ बाटोमा तलमाथि बसेको देख्न सक्नुहुन्छ र माथि हिमालहरू देख्नुहुन्छ। त्यही हिमालको फेदीमा हाम्रो चाहिँ नि मन्दिर छ।
मुक्तिनाथ धाम। र मुक्तिनाथ धाममा मैले अघि पनि भने यहाँ बुद्धिस्टको पनि चाहिँ नि ऊ गरिन्छ, मतलब ध्यान गरिन्छ, पूजा गरिन्छ, सम्झना गरिन्छ। र चाहिँ नि हिन्दूको विष्णु अवतार यहाँको चाहिँ मुख्य देवता हो। र यहाँ चाहिँ विष्णु चाहिँ एउटा अवस्थामा चाहिँ शिला भएर चाहिँ नि त्यहाँ विभिन्न अवतारहरूको धारण गर्नुभएको हुनाले अब एउटा मान्यता के छ भने अरू देवदेव स्थलमा हामी चाहिँ पूजा गरेर त्यहाँबाट प्रसादहरू मात्रै लिएर जान सक्छौँ भने हामी मुक्तिनाथबाट हामी स्वयं देवता विष्णु अवतारको शालिग्रामहरूलाई लिएर हामी जान सक्छौँ। किनभने यो खास गरी यो कालीगण्डकीमा पाइने यो विशेष प्रकारको चाहिँ नि जुन जुन हाम्रो शिलाहरू छ अथवा ढुङ्गाहरू छ भनौँ सामान्य अर्थमा, र त्यसलाई हामी विभिन्न आकृतिका हुन्छन्, देवदेवताको आकृति पनि हुन्छ र त्यसलाई हामी चाहिँ शिलाको रूपमा अथवा चाहिँ नि हामी शालिग्राम पनि भनिन्छ, शालिगको रूपमा चाहिँ नि हामी शिलाबाट शालिग भएको भन्ने पनि छ। र कति सत्य कुरा हो यो हामी अलि खोजीको विषय नै हुनसक्छ। त्यसले गर्दा चाहिँ विष्णु अवतारको चाहिने शिला अर्थात् यो शालिग जस्तो भनौँ न, यो चाहिँ साथमा लिएर जाने सकिने भएको हुनाले र यहाँ चाहिँ सानादेखि ठुलासम्म यस्ता हामी चाहिँ शालिग्रामहरू देख्न सक्छौँ। र माथि चाहिँ नि हाम्रो मन्दिर नजिकै भएको एउटा चाहिँ जुन पार्क छ त्यो पार्कमा पनि ठुला ठुला चाहिँ नि हाम्रो शालिग्रामहरू संरक्षित गरेर राखेको हामी देख्न सक्छौँ। र यो उचाइसम्म लगभग 2800 मिटरसम्मको उचाइसम्म सजिलै अहिले हामी चाहिँ गाडीबाट आउन सक्छौँ। तर त्यही हो, गाडीबाट आउँदाखेरि सास बढ्ने यताउता भयो भने 1-2 घन्टा बिचमा अलिकति आराम गरेर वा अलिकति तल ओर्लेर आराम गरेर फेरि क्लाइमेटाइजेसन भइसकेपछि अथवा शरीरले चाहिँ नि यो अवस्था वातानुकूलित अथवा अनुकूलन भइसकेपछि, अनुकूलित भइसकेपछि, उचाइ अनुकूलित, वातावरण अनुकूलित, तापक्रम अनुकूलित भएर स्याहाँ स्याहाँ हुन छोड्यो भनेदेखि हामी फेरि अगाडिको यात्रा बढाउन सक्छौँ। अहिले हामी अब यो रानीपौवा पुग्ने तर्खरमा छौँ। घुम्ती घुम्ती उकालो उकालो हुँदै भएर हामी चाहिँ कागबेनीबाट माथि आउनुपर्ने हो। त्यसकारण चाहिँ तपाईँ हेर्नुहुन्छ यतापट्टिको यो पाखामा बोट बिरुवाहरू खासै छैनन् र संरक्षित गरिएको अहिले माथि र गार्डन बनाइएको र बुद्धको स्ट्याचु बनाएको ठाउँतिर चाहिँ शङ्खे पिपल लगायत अरू चाहिँ नि हाम्रो बोट बिरुवाहरू रोपिएको छ, तिनीहरू हुर्केका पनि छन्। त्यसले गर्दाखेरि चाहिँ नि राम्रो देखिन्छ। र हामी यो घुमिफिरी नेपाल च्यानल मार्फत हामी चाहिँ नि यो मुक्तिनाथ धामको बारेमा आज कुरा गर्दैछौँ। र यो चाहिँ नि हाम्रो बुद्धमूर्ति, यो चाहिँ नि मन्दिरको परिसर आउनुभन्दा पहिला नै हो। यो ठुलो शालिग्राम, यो पनि अर्को खालको शालिग्राम, यो मन्दिर आउनुभन्दा अगाडि हामी त्यहाँ देख्न सक्छौँ। र यो चाहिँ मन्दिर हो, सानो भए पनि कलात्मक छ। र मन्दिरको ठ्याक्कै अगाडि चाहिँ दुईटा पोखरी कुण्ड र यतापट्टि गौमुखी यो 108 धारा यहाँका महत्त्वपूर्ण चाहिने स्थान हुन्। यसमा यो 108 धारामा एकपटक चाहिँ सर नुहायो भने एकपटक 108 पटक नुहाएको, नभए चाहिँ बिजोडी 3 पटक नुहाउँदा 108 इन्टु 3 टाइम्स को चाहिँ हामीलाई पुण्य लाग्छ भन्ने छ। यो त्यहाँ संरक्षित गरेको एउटा ठुलो खालको चाहिँ शालिग्राम हो। र यहाँलाई यो पनि बताउँ, यो चाहिँ नि यो तल यो कागबेनी हो, यो खोलाको सङ्गम। यो चाहिँ हाम्रो माथि मुक्तिनाथ धाम मन्दिर भएको ठाउँ हो। र यहाँ चाहिँ नि एउटा तपाईँहरूलाई सम्झाउँ कि यो विश्वका कुनै पनि हिन्दू मठ मन्दिरहरूमा यहाँको चाहिँ नि शालिग्राम अथवा यहाँको शिला नराखिकन गरिएको पूजाआजा र मन्दिर चाहिँ नि र देवदेवताको चाहिँ नि ऊ हुँदैन भन्ने छ। यो चाहिँ कुण्डहरू दुईटा कुण्ड मन्दिर अगाडिको हो। यहाँ चाहिँ नि डुब्की लगायो भनेदेखि चाहिँ पुण्य मिल्छ भन्ने छ। यो 108 धारा भइहाल्यो, यसमा नुहायो भनेदेखि पनि पाप पखालिन्छ भन्ने मान्यता छ। अब एकछिन हाम्रो यहाँको चाहिँ मन्दिरको पुजारीको केही कुराहरू पनि हामी सुनौँ।
मेरो नाम कृष्णप्रसाद सुवेदी हो। म यहाँको अब पुजारी। भगवान मुक्ति क्षेत्र पनि भनिन्छ, मुक्तिनाथ पनि भनिन्छ, नामाकरण भगवानको धेरै छ। अब भगवानको उत्पत्तिको उसमा हेर्दाखेरि भगवान पहिला भगवान विष्णुले यहाँ सुरुमा तपस्या गर्नुभएको, भगवानले सबैलाई एउटै वरदान पुरा गर्नलाई गण्डकी नन्दन भनेर शिलाको रूपमा आउनुभयो।
शिला सलिलरूपाय हिमालय विहारिणे तपस्वी जनसेव्याय मुक्तिनाथाय मङ्गलम। त्यसरी तब शिलाको रूपमा आउनुभयो, गण्डकी गर्भमा जानुभयो र त्यही शिलालाई हामी शालिग्राम भनिन्छ। जुन शालिग्राम शिला हाम्रो हिन्दू धर्मावलम्बीहरूको भारतवर्षका हरेक मठ मन्दिरमा जुन शिला नराखिकन मन्दिर निर्माणै हुनै सक्दैन। निर्माण गरियो भने त्यो अपुरो हुन्छ, त्यहाँ पछि लगेर भए पनि शिला राख्नुपर्छ। उहाँलाई धेरै टाढा जान्न, त्यो अयोध्याको राम मन्दिरमा पनि यहीँको शिला लगेर भित्र गर्भगृहमा राखिएको छ। त्यसरी शिलाको रूपमा भगवान् आइसकेपछि, गण्डकी नन्दन बनेर आइसकेपछि त्यो ऋषिहरूको पनि चाहना पुरा भयो, उनीहरू पनि। र त्यो अरूभन्दा विशेष तीर्थ त्यसरी यसको उत्पत्ति भएको मुक्तिनाथको। अनि रूपमा गण्डकीको रूपमा भगवान् आइसकेपछि अरू सारा देवदेवताहरू पनि भगवान् दर्शन गर्न आउनुभयो। सबै भगवान्ले के भन्नुभयो भने यो क्षेत्रमा आएर छोटो उसले पनि दर्शन भ्रमण गरेर सानो उसले पनि मेहनतले पनि तिमीहरू सबैलाई मुक्ति दिन्छु भनेर हुनाले भगवान्को नाम मुक्ति पनि रहेको, खास मुक्ति क्षेत्र नि भनिन्छ, मुक्ति क्षेत्र निवास पनि भनिन्छ, मुक्तिनाथ भनिन्छ। अब त्यो विभिन्न उसमा चाहिँ त्यसरी हुन गएको र यो विश्वमै एकमात्र यस्तो चाहिँ क्षेत्र जहाँ आइसकेपछि भगवान्को दर्शन गरेर भगवान्लाई साथ पनि लिएर जान सकिन्छ, घरमा पनि राख्न सकिन्छ, गोदमा पनि राख्न सकिन्छ। त्यो त्यसैले पनि विश्वविख्यात प्रख्यात हो।
यसरी हामीले चाहिँ नि हाम्रो मुक्तिनाथ धाम वरिपरिको यो चाहिँ नि बुद्धको चाहिँ नि प्रतिमा र पार्क पनि हेऱ्यौँ र यो चाहिँ ठुल्ठुला यी चाहिँ शालिग्रामहरूको पनि यहाँ संरक्षित गरेर विभिन्न स्केलका विभिन्न आकार प्रकारका यी सबै शालिग्रामहरू पनि हामी देख्यौँ, देखायौँ। तपाईँहरूलाई कस्तो लाग्यो? र हामीलाई लाग्छ तपाईँहरूलाई यो चाहिँ नि सौन्दर्यको कुनै बयान गर्ने कुनै त्यति धेरै शब्द त छैन, तर तपाईँहरू सबैलाई यो चाहिँ मजा जो जानुभएको छैन उहाँहरूलाई यो गौमुखी धारा र यहाँ चाहिँ कुण्डहरू, यहाँको मन्दिर, यहाँको बुद्ध प्रतिमा, यहाँको चाहिँ प्राकृतिक छटा, यो शालिग्राम देखेर पक्कै पनि मोहित हुनुभयो होला भन्ने हामी आशा गर्दछौँ। र तपाईँहरू जानुभएको छैन भने एकपटक दर्शन गर्न जानुहोला, ध्यान गर्नुहोला र यसरी प्लेनबाट फर्केर तपाईँ पोखरासम्म आउन पनि सक्नुहुन्छ। ल, यसका साथै अब हाम्रो आजको प्रस्तुति यहीँ नै सकिन्छ र हाम्रो यो प्रस्तुति कस्तो लाग्यो, राम्रो लागेको छ भनेदेखि र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, ताकि हामी फेरि अर्को प्रस्तुतिमा भेट्न सकौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद। समय राम्रो बिताउनुहोस्। नमस्कार, बिदा हुन्छु है त।